विशाल डम्फु वाद्यवादन सहित नागार्जुन नगरपालिकाले आफ्नो सांस्कृतिक झाँकी अगाडि बढाएको छ। यसैगरी बुढानीलकण्ठ नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाका नगर प्रहरी सहित यो झाँकी अगाडि बढेको छ। बुढानीलकण्ठ नगरपालिकाले पनि तामाङ सेलो प्रस्तुत गरिरहेको छ। तामाङ सेलोमा चुम्मा, डम्फु र सेलो तामाङ समुदायको सांस्कृतिक पहिचान तथा सांस्कृतिक पहिचान प्रस्तुत गर्ने यो प्रस्तुति हो, गीत प्रस्तुति हो। सँगसँगै बाँसुरी वाद्यवादन पनि प्रस्तुत भइरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट बाँसुरी वाद्यवादन, तामाङ सेलोको प्रस्तुतिसहित बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। झाँकीकै क्रममा गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि आइरहेको छ। काठमाडौँ उपत्यकाभित्र नेवार समुदायको प्राचीन तथा लोकप्रिय बाजा दिमे वाद्यवादन सहित यतिखेर गोकर्णेश्वर नगरपालिकाले आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक देवी देवताहरूको नृत्य प्रस्तुत भइरहेको छ। यतिखेर लाखे नृत्य सहित देवी नृत्यको प्रस्तुतिको क्रम यतिखेर रहेको छ थिमी नगरपालिकाको तर्फबाट। कृपया नृत्य प्रस्तुति सहित झाँकीलाई अगाडि बढाइदिनु होला।
कृपया अगाडि बढ्नुहोला। यसै गरी झाँकीकै क्रममा सूर्यविनायक नगरपालिकाको झाँकी अगाडि आइपुगेको छ। सूर्यविनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक नृत्य अन्तर्गत धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन, धिमे र झ्याम्टाको कुशल वाद्यवादन प्रस्तुतिसहित यतिखेर सूर्यविनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सूर्यविनायक नगरपालिका नगर प्रहरी, नगरपालिकाका कर्मचारीहरूसहित झाँकी अगाडि बढिरहेको छ। सूर्यविनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे वाद्यवादनको प्रस्तुति रहेको छ। धिमे तथा झ्याम्टाको कुशल ताल वाद्यवादनसहित सूर्यविनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। कृपया अगाडि बढाउँदै र आफ्नो प्रस्तुति निरन्तर अगाडि बढाउनुहोला। सूर्यविनायक नगरपालिकाको तर्फबाट यसैगरी टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। सूर्यविनायक नगरपालिकापछि टोखा नगरपालिकाको झाँकी अगाडि आएको छ। नगर प्रहरी तथा कर्मचारीहरूसँगै झाँकीको प्रस्तुति अगाडि बढिरहेको छ। टोखा नगरपालिकाले पनि बाँसुरी वाद्यवादन, त्यसै गरी धिमे तथा झ्याम्टा वाद्यवादनसहित आफ्नो सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गरिरहेको छ। यतिखेर धिमे वाद्यवादन, काठको बाँसुरी वाद्यवादन प्रस्तुत भइरहेको छ टोखा नगरपालिकाको तर्फबाट। काठको बाँसुरी नेवार समुदायका विशेष गरी दाफा भजन, देवी देवताको पूजा, जात्रा तथा सांस्कृतिक पर्वहरूमा प्रस्तुत गरिन्छ। यो धिमे वाद्यवादन, काठको बाँसुरी वादन, झ्याम्टा वाद्यवादन। यसै गरी सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा गोदावरी नगरपालिकाको सांस्कृतिक झाँकी पनि अगाडि बढिरहेको छ। गोदावरी नगरपालिकाको सांस्कृतिक झाँकी प्रस्तुत हुँदैछ। गोदावरी नगरपालिकाले नगर प्रहरी र नगर कर्मचारीसँगै आफ्नो सांस्कृतिक प्रस्तुति यहाँ अगाडि बढाइरहेको छ। गोदावरी नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्र नेवारी समुदायको यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदछु। अब मुलुकका सातवटै प्रदेशका सांस्कृतिक विविधता झल्कने प्रस्तुतिसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त सांस्कृतिक प्रस्तुति रहनेछन्।